अहिलेको तीजमा के तरकारी खाने हो, बारीभरि फलेका मन्टा बरिलै, बारीभरि फलेका मन्टा बरिलै। तीजको वरिपरि बारीभरि यसरी मन्टा फलेका हुने र हाम्रो आमा दिदी बहिनीहरूले यस्तै यस्तै गीत गाउँदै तीजलाई बोलाउने गर्नुहुन्थ्यो र त्यही सम्झना स्वरूप यहाँहरूमा यो भिडियो प्रस्तुत गरेको छु। जब जब तीज अलि ढिप्किन थाल्थ्यो, दिदीबहिनीहरू मेलापात जाँदा पनि चौतारोमा, बाटोमा, चौपारीमा बसेर बाटै चिल्ले हुने गरी गीत गाउने, नाच्ने चलन थियो। त्यति बेलै त्यही नाच्ने क्रममै आज कसकोमा गीत गाउने भन्ने निर्णय गर्ने र रातैभरि गीत गाउने, पैतालामा फोरै परुन्जेल नाच्ने चलन थियो। अहिले भने बिस्तारै बिस्तारै यी चलनहरू हराउँदै गएका छन् भनौँ, अथवा तीज मान्ने चलनै अलि नयाँ नयाँ तरिकाले मनाउन थालिएको छ। यस्ता मन्टामन्टी खाने चलन पनि खासै छैन अहिले। अलि अलि स्तरीय खानाहरू खाने चलन छ र महिनौ दिनसम्म पनि तीजका दरहरू खाने चलन छ। अब यो समयसँगै हरेक चिजको बदलाव भइ नै रहन्छ र यसलाई हामीले स्वीकार पनि गर्नुपर्छ। गाउँघरमा यो तीज असाध्यै रमाइलो हुने गर्थ्यो। आमा दिदी बहिनीहरू तीजतिर लाग्ने र युवाहरू, युवा टोली भने यता काँक्रा अमिला कसकोमा के फलेका छन् दिउँसै अब तयारी गर्ने र साँझ चाहिँ त्यो कार्यक्रम व्यवस्थापन गर्ने, त्यस्तो चलन थियो र यो चाहिँ एकदमै रमाइलो पक्ष हुन्थ्यो। र यो काँक्रा अमिला चोर्ने विषयलाई फेरि त्यति ठुलो इस्यु पनि नबनाइने र रमाइलो हुने गर्थ्यो। गाली त खाइन्थ्यो, गाली गर्ने चलन हुन्थ्यो, तर त्यति ठुलो विषय चाहिँ नबन्ने थियो। अब एउटा आहानी छ, काँक्राको गाली के जाति गरेर फाली भन्ने। अहिले भने अब यो नयाँ प्रविधिसँगै तीजहरू मनाइने गरिन्छ। नाच्न गाउन पनि अलि सजिलो छ। यो घाँटी सुकाउन पर्दैन, गीत निकाल्न पर्दैन, गीत गाउन जान्न पनि पर्दैन। अब एल्बममा आउँछन्, छानी छानी रोजी रोजी गीत लगाएर नाच्ने सुविधा हामीसँग छ। यसरी नै हामीले रमाइलो गरिरहेका छौँ। र अन्तमा सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते।